पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार, कार्यक्रम पालिका दर्पणमा स्वागत छ। म कल्पना भुजेल। यस कार्यक्रमलाई तपाईहरूले सिद्धबाबा टेलिभिजनका साथै सिद्धबाबा टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम पालिका दर्पणमा हामी सिन्धुली जिल्लाको विभिन्न पालिकाहरूको गतिविधिहरूलाई समेट्नेछौँ। आजको यस कार्यक्रममा कमलामाई नगरपालिकाले सञ्चालन गरेको विभिन्न कार्यक्रमहरूलाई समेट्नेछौँ। कार्यक्रम पालिका दर्पणमा अब राख्दैछौँ कमलामाई नगरपालिकामा सञ्चालन भएको विभिन्न गतिविधिहरूलाई।
सिन्धुलीको कमलामाई नगरपालिकाको 26औं स्थापना दिवस भव्यताको साथ मनाइएको छ। कमलामाई नगरपालिका नगर प्रमुख उपेन्द्र कुमार पोखरेलको अध्यक्षता तथा सिन्धुलीका प्रमुख जिल्ला अधिकारी सुनिता नेपालको प्रमुख आतिथ्यतामा 26औं स्थापना दिवस मनाइएको हो। दिवसको अवसरमा कमलामाई नगरपालिका अगाडि रहेको बाल उद्यानमा झण्डोत्तोलनसँगै नगरपालिकाको प्राङ्गणमा नागरिक सहायता कक्षको समेत उद्घाटन गरिएको छ। गाउँबाट सेवा लिन आएका नागरिकहरू नअल्मलिउन् र विभिन्न कामका लागि गएका नागरिकहरूलाई आफ्नो कामका लागि पालो पर्खिन सहज होस् भन्ने उद्देश्यले नागरिक सहायता कक्षको स्थापना गरिएको कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार पोखरेलले बताउनुभयो। सिन्धुलीको 9वटै स्थानीय तहमा मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन हुने भएको छ। सिन्धुली अस्पतालमा मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन भए पनि सम्पूर्ण नागरिकलाई समेट्ने उद्देश्यले जिल्ला स्थित सबै स्थानीय तहमा यो कार्यक्रम सञ्चालन गर्न लागि हो। यस कार्यक्रम सञ्चालन गर्नको लागि स्वास्थ्य कार्यालय सिन्धुलीले 9वटै स्थानीय तहका प्रमुख तथा उपप्रमुख, स्वास्थ्य शाखा प्रमुखहरूलाई अभिमुखीकरण गराएको छ। प्रत्येक स्थानीय तहको 2वटा स्वास्थ्य चौकीमा मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गर्ने स्वास्थ्य कार्यालय सिन्धुलीका खोप नियन्त्रक पुष्पराज पन्तले जानकारी दिनुभयो। कमलामाई नगरपालिकामा सञ्चालित तेस्रो नगर स्तरीय मेयर कप फुटबल प्रतियोगिताको उपाधि वडा नम्बर 5ले प्राप्त गरेको छ। सम्पन्न भएको फाइनल खेलमा 1-0 गोल अन्तरले वडा नम्बर 9लाई हराउँदै वडा नम्बर 5 विजेता बनेको हो। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारासहित नगर खेलकुद विकास समिति सिन्धुलीको आयोजनामा चैत्र 15 गते उद्घाटन गरिएको प्रतियोगिताको 19 गते विजेता तथा उपविजेता टिमलाई पुरस्कार वितरणसँगै सम्मान गरिएको हो। सिन्धुलीको कुकुरहरूमा विभिन्न रोगहरू देखा परेका छन्। सिन्धुलीको घरपालुवा तथा छाडा कुकुरहरूमा प्राणघातक क्यानाइल पार्भो र डिस्टेम्पर रोगको संक्रमण देखिएको कमलामाई नगरपालिका सिन्धुलीका पशु शाखा प्रमुख डाक्टर रोशन कोइरालाले जानकारी दिनुभएको छ। यस रोग संक्रमणका कारण कमलामाई नगरपालिकाको पशु शाखामा दैनिक दर्जनौं कुकुरहरू उपचार गर्न ल्याउने गरेको डाक्टर कोइरालाले जानकारी दिनुभएको छ। यस रोगका कारण अहिलेसम्म धेरै कुकुरहरूको मृत्यु समेत भइसकेको उहाँको भनाइ छ। यस रोग लागिसकेका कुकुरहरूलाई बचाउन धेरै मुस्किल हुने कोइरालाले बताउनुभयो। यस रोग भाइरलको रूपमा फैलिएकाले घरपालुवा कुकुरलाई घरबाट बाहिर नछोड्न र रोगी कुकुरलाई नभेटाउन डाक्टर कोइरालाले अनुरोध समेत गर्नुभएको छ। साथै कुकुर बिरामी हुने बित्तिकै चेकअपको लागि लगिहाल्न सल्लाह समेत दिनुभएको छ।
गतिविधिपछि फेरि पनि तपाईलाई स्वागत छ कार्यक्रम पालिका दर्पणमा। सिन्धुलीको कुकुरहरूमा विभिन्न किसिमका रोगहरू देखा परेको छ। जिल्लाको कुकुरहरूमा देखिएको रोग कस्तो किसिमको हो त? कमलामाई नगरपालिका सिन्धुलीका पशु शाखा प्रमुख डाक्टर रोशन कोइरालालाई सोधेका छौँ।
अहिलेको यो सिजन चाहिँ सिजन चेन्ज भएको अवस्था छ र धेरै कुकुरहरू चाहिँ धेरै रोग जस्तो भाइरल डिजिजबाट सङ्क्रमित भइरहेको अवस्था छ। यो कसरी हुन्छ भन्नु होला भने एउटा भनेको प्रोपर भ्याक्सिनेसन नभएर हामीले कुकुरलाई भ्याक्सिन त लगाइरहेका छौँ, तर हामीले के मात्रै थाहा छ भने रेबिजको मात्रै खोप लगाइरहेको अवस्था छ। रेबिजको खोपले मात्रै कुकुरहरू चाहिँ रेबिज चाहिँ हामीले मान्छेलाई सर्ने भएर हामीले त्यसलाई विशेष प्राथमिकता दिएर हेरिरहेका छौँ। तर अरू पनि हुन्छ जस्तो कोरोना र डिस्टेम्पर, पार्भो यस्ता भाइरस चाहिँ कुकुरलाई प्राणघातक रोग हुन्। यस्ता रोगहरूलाई रोक्नको निम्ति चाहिँ हामीले कुकुरको लागि चाहिँ 42-45 दिनमा चाहिँ हामीले भ्याक्सिन लाउनु पर्छ, जुन चाहिँ DHPPIL भन्छौँ र अर्को कोरोना भन्छौँ। यस्ता खोपहरू हामीले लायौँ भने चाहिँ कुकुरलाई अहिले देखिरहेको अवस्थामा पार्भो र डिस्टेम्पर जस्ता प्राणघातक रोगहरूबाट कुकुर बाँच्न सक्छ, बचाउन सकिन्छ। अब अहिलेको सिजनमा हेर्नुहुन्छ भने अत्याधिक रूपमा तिनवटा रोग भन्छु म, एउटा भनेको पार्भो, अर्को भनेको डिस्टेम्पर र अर्को भनेको इक्यानिस। यी तिनवटा रोगहरू अत्याधिक देखिरहेको छ। यो रोग किन देखिएको छ भन्दाखेरि चाहिँ एउटा कुरो चाहिँ हाम्रो नगरपालिकाभित्र भएका छाडा कुकुरहरूमा हामीले बारम्बार बन्ध्याकरण गरेर पपुलेसन त घटाउन खोजिरहेका छौँ, तर त्यही पनि अव्यवस्थित भएको कारणले कुकुरहरूको वृद्धि दर ज्यादा छ। त्यसले गर्दाखेरि ती कुकुरहरूमा रोग सङ्क्रमण हुने र घरपालुवा कुकुरहरूलाई पनि सर्ने देखिरहेको छ। जस्तो अहिलेको सिजनमा 2 वर्ष मुनिका कुकुरहरूलाई अत्याधिक रूपमा पार्भो देखिएको छ, तर हाम्रो शाखामा ल्याएर हामीले ट्रिटमेन्ट गरिसकेपछि त्यो कुकुरहरू लगभग धेरै 99% भन्छु म, ती सबै रिकभर भएका छन्। तर डिस्टेम्पर भन्ने रोग चाहिँ कस्तो हो भने यो चाहिँ मेन गरी चाहिँ न्युरोन डिसअर्डर भन्छौँ, नर्भस सिस्टमको डिसअर्डर देखाउँछ यसले। जस्तो खुट्टाहरू प्यारालाइसिस हुन थाल्ने, टाउकोमा चाहिँ यसले टाउको हल्ला हल्ला गर्ने, टाउकोमा यो हानेको जस्तो फिल हुने हैन, अनि धेरै दाँत र दाँतहरू किटाकिटै गर्ने यस्तो रोगहरू देखिन्छ, आँखाभरि कचेरा लाग्ने, यो चाहिँ डिस्टेम्पर रोग हो। यो रोग चाहिँ हामीले ठ्याक्कै उपचार गर्न गाह्रो हुन्छ। सिम्टम्स अलिअलि देखिँदै ल्यायो भने चाहिँ हुनसक्छ, तर धेरै सिम्टम्स देखाउन थालिसकेपछि हामीले यसलाई ट्रिटमेन्ट गर्न गाह्रो हुन्छ। जस्तो हामीले भर्खरै पनि हाम्रो शाखामा पनि यस्ता कुकुरहरू अत्याधिक रूपमा आइरहेका छन्। त्यही भएर आफ्नो कुकुरलाई जोगाउन चाहिँ नियमित रूपमा बच्चामै चाहिँ खोप चाहिँ लगाइदिनु होला हजुरहरूले। त्यो खोप लगाएपछि आफ्नो कुकुरहरू बचाउन सकिन्छ। सँगसँगै इक्यानिस भन्ने रोग देखिएको छ अहिले। जस्तो आफ्नै पालेको कुकुरहरूमा चाहिँ किर्ना भन्ने एउटा बाहिरी परजीवी हो, यो चाहिँ अत्याधिक रूपमा कुकुरहरूमा भेटिन्छ। मेन गरी खुट्टाको पजमा, घाँटीतिर यो देखिँदैन मान्छेले। यस्ताले गर्दा यसले चाहिँ इक्यानिस भन्ने रोग सार्छ र कुकुरको रगतमा चाहिँ ब्लड प्रोटोजोआ रगत खान्छ र कुकुरहरू अलि कमजोर भएर र मर्छ ज्यादै हो। यो भएर किर्नाहरू यस्ता एक्सटर्नल प्यारासाइटहरू पनि बाट पनि कुकुरलाई जोगाउनुपर्छ। र आफूले पालेको घरमा पालेको कुकुरलाई के भन्न चाहन्छु भने आफूले पाल्नु कुकुर पाल्नु भयो भने आफ्नो जिम्मेवारी पुरा गर्नु। जस्तो कुकुरलाई चाहिँ प्रपर हामीले अब बिस्तारै नगरपालिकालाई पनि स्वच्छ बनाउनुपर्छ भन्ने धारणा लिएका छौँ। त्यो अन्तर्गत कृपया आफूले पालेको कुकुरको जति पनि दिशा पिसाब छ घरभित्रै गराइदिनु होला, सकेसम्म बाहिर नलगिदिनु। त्यसले किन भन्नु भने कुकुरको पेटमा हुने धेरै खालका गोला जुकाहरू चाहिँ मान्छेमा सर्छ। हामीले लगेर करेसाबारी अथवा रोडमा गराउँदाखेरि अरू मान्छेले खानेकुरामा परेर त्यो मान्छेमा सर्न सक्छ। त्यही भएर यस्ता कुराहरूमा नि हामीले ध्यान दिनु होला र पब्लिक हेल्थलाई पनि अस्योर गरिदिनु होला। हामीले कुकुरमा विशेष गरी तिनवटा भ्याक्सिन प्रयोग गर्नुपर्छ। एउटा भनेको रेबिज, यो चाहिँ हाम्रो 3 महिनामा लगाइन्छ भने अर्को DHPPI+L, यसमा हाम्रो डिस्टेम्पर अनि हेपाटाइटिस, पार्भो, लेप्टोस्पाइरा यिनीहरू हुन्छ हैन। यो चाहिँ के हो भने एउटा कम्बिनेसन भ्याक्सिन हो। यो चाहिँ हामीले विशेष गरी 6 हप्तामा लाउँछौँ कुकुरलाई भने अर्को कोरोना हो जुन चाहिँ हामी 45 दिनतिर लाउँछौँ। यो भ्याक्सिन चाहिँ के हो भने वर्षेनी हामीले बुस्टर डोज दिनुपर्छ। सँगसँगै अझ राम्रोको लागि चाहिँ हामीले 1 महिनापछि फेरि यसलाई रिबुस्ट गर्दाखेरि चाहिँ अझ राम्रो उपयोग हुन्छ, जसले गर्दा तपाईँको कुकुरमा चाहिँ त्यो रोग विरुद्धको रोग प्रतिरोधात्मक क्षमता बढ्छ र यस्ता रोगहरू लाग्न दिँदैन।
पशुहरूको लागि समेत स्वास्थ्य सेवा उपलब्ध भएसँगै बिरामी कुकुरहरूलाई उपचारका लागि ल्याउने संख्यामा वृद्धि भएको छ। विभिन्न रोग संक्रमणका कारण कमलामाई नगरपालिकाको पशु शाखामा दैनिक दर्जनौं कुकुरहरू उपचारका लागि ल्याउने गरेका छन्। यिनै कुराकानीसँगै कार्यक्रम पालिका दर्पणको आजको अङ्क सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। नमस्कार।
पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।